नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
रक्षा, मेरो याद आएर पुरा फोटोहरू हेर्दिरह हो कि क्या हो?
त मेरो जिन्दगीबाट डिलिट भइसकेको मान्छे, मेरो मोबाइलमा बस्न पनि सुहाउँदैन, मेरो मोबाइलकै अपमान हुन्छ। सो तेरो फोटो हेर्दा होइन डिलिट गर्दैछु। अनि तँलाई मेरो घरमा यसरी उभिएर बसेको पनि सुहाउँदैन, मेरै घरको अपमान हुन्छ। Now you get lost from here. अबदेखि तेरो लागि मेरो घरको ढोका सधैँको लागि बन्द।
आँखा जुदाइमा त भाइ अहिलेसम्म हारेकै छैन। हार्ने भएपछि झेली गर्छ साँपे।
झेली बलेले होइन के, मैले गरेको हो के कके। मान्छेको यहाँ कथाले अर्कै मोड लिइसक्यो, तिमीहरू चाहिँ आँखा जुदाएर बस्ने।
अब तपाईँको जस्तो गर्लफ्रेन्ड छैन त के गर्नु, एकअर्कालाई आँखा जुदाएर त बस्नु पर्यो नि।
मेरो गर्लफ्रेन्ड छ होइन थिए, आजबाट that's it भइसक्यो, सधैँको लागि ढोका बन्द।
त्यसो भए धेरै राम्रो भएछ, पहिले हुनुपर्थ्यो आज भएछ।
कके केही आइडिया लगा न यार, तिमीहरूलाई त थाहा छ नि रक्षा बिना म बाँच्न सक्दिनँ भनेर।
हो र बरु, तपाईँ बाँचेर पनि के काम, देशलाई मात्रै घाँडो। मर्नुभयो भने कमसेकम एउटा बेरोजगार त घट्थ्यो।
चुप्लाक पाण्डु। कके केही आइडिया लगा न यार।
फुर्सद छैन मेरो, बिजी छु अहिले म, सरी। भोलि आइज।
सोलमारी जानु पर्ला, पैसा चाहिएला, त्यति बेला सम्झ यो जिग्री मरो भनेर। तिमीहरूलाई जिग्रीलाई गुमायो।
जिग्री जिग्री, I'm sorry यार, के आइडिया होइन? पक। यसो गर्ने, बलेलाई भूत बनाउने, भूत बनाएर राति रक्षाकोमा तर्साउन पठाउने, रक्षा डराउँछ, डराएर तँलाई फोन गर्छ, त्यसपछि तँ रक्षाकोमा जाने, तँ गएपछि त कुरो मिलिगयो नि।
अप्पो, यो हो नि त लाइन। तर कके बलेलाई भूत बनाइरहनु पर्छ र भने, यसको त थोपडा त्यत्तिकै भूतको जस्तो छ नि।
झिग्री लु अब तँलाई कल आउँछ।
यति राति बुढालाई कसले फोन गर्छ?
छोरासँग मात्रै सल्केकी होली भनेको त बुढासँग पनि कति बाइफाले आइमी रहेछ भने।
खै त फोन त मलाई गरिन त, कसलाई गरी?
अब त अति नै भयो।
हेलो, मेरो घरमा आउनुहोस् न प्लिज।
के रे, अर्काको बुढालाई राति राति फोन गरेर घरमा बोलाउने? पख, तँलाई मैले जानेको छु। छ्या, यस्ती केटी त मैले अहिलेसम्म देखेकै थिइनँ।
हेलो।
अङ्कल, तपाईँ एकचोटि मेरो घरमा आउनुहोस् न प्लिज,
ए होइ ए होइ, होइन के भएर रहेछ नानी?
छिटो आउनुहोस् न, मलाई डर लागिसक्यो अङ्कल।
ए हो, लु नआत्तिकन बस, म आइहालेँ। के भएछ यिनलाई?
इतिहासकै सबैभन्दा सुपर फ्लप आइडिया हो तेरो। खुब मलाई कल आउँछ भनेको होइन, खोइ त।
ए होइ ए होइ, किन फोन गरेँ त? के कारण त होला?
अप्पोए, मामालाई पो फोन गरिछ त।
ए होइ ए होइ, अनि यति राति किन बोलायो मलाई?
अङ्कल, त्यहाँ झ्यालमा भूतले तर्साइरहेको थियो, त्यही भएर बोलाएको।
हो र? के भूतलाई बहाना बनाएर चाहनाहरू पुरा गर्न हो? आउ न आउ।
अङ्कल, तपाईँ आफ्नो लिमिट क्रस नगर्नुहोस् है। Uncle please uncle.
अब आफै फोन गरेर बोलाउने अनि आफै जा भन्ने, यो त भएन नि। यसरी इच्छा आकाङ्क्षा कुङ्क्षाले राख्नु हुँदैन के?
ओए, यो त अति हो यार। मामा, के गरेको यो?
चाहनाहरू पुरा गरेको भान्जा।
एउटी केटीको घरमा राति राति आएर यस्तो गर्न लाज लाग्दैन तपाईँलाई?
ए होइ ए होइ, होइन म आएको हो र उनले फोन गरेर बोलाएकी हुन् नि। माया तिमीलाई गर्ने, फोन गरेर मलाई बोलाउने भनेपछि यिनको इच्छा आकाङ्क्षा तिमीले पुरा गर्न सकिरहेछौ जस्तो लागेन है भान्जा।
ओभर होइन ल मामा, बाटो लाग्नकै मामा भान्जाकै सम्बन्ध तोडौँ।
फोन 24 घन्टा खुल्ला छ मेरो, जुनसुकै बेला पनि सेवामा तत्पर छु।
ल रक्षा, राम्रोसँग बस ल, लागेँ म।
नाइ नगई।
अनि तिम्रो घरको ढोका मेरो लागि सधैँको लागि बन्द भने होइन?
Sorry Jigri, I love you.
होइन बरु कुरो मिल्यो, पुरै अँगालोमा छन् अहिले।
दुःख गर्ने हामी, मोज गर्ने यही त हो नि।
राति राति यसरी अँगालोमा बेरिएको देख्दा त गाह्रो हुँदो रहेछ बरु।
अब हेरेरै चित्त बुझाउने भाग्य छ त हाम्रो, के गर्नु, हेर्ने।
ए भाइ हो, के हो यहाँ? यहाँ चोर्नलाई दाउ हेर्दै होला तिमीहरू, होइन?
होइन पुलिस बरु, चोर्नलाई होइन तर्साउनलाई हो। जिग्री बोरोको आइडिया अनुसार जक्षालाई तर्साउनलाई म भूत बनेको। अहिले कुरो मिलिसक्यो।
ए केटा, समात यिनीहरूलाई।
यत्रो नाटक त तेरो पो रहेछ होइन? अबदेखि तेरो लागि मेरो घरको ढोका सधैँको लागि बन्द।
जहाँबाट सुरु भएको थियो सिन त्यहीँ आएर इन्ड भयो, सकिगयो नि।
अझै गएको छैन यो फट्टा।
मेरो लागि त ढोका बन्द होइन होला नि त है।
हुँदा हुँदा मध्यरातमा मलाई शुद्ध फोन गर्न थालिसके। हिजो राति पनि फोन गरेकी थिए रे। यदि त्यो असल केटी थिए भनेदेखि केटाहरूलाई मध्यरातमा फोन गर्थे? त्यस्तै चरित्रहीन नखरमाउली केटीको लागि मरिहत्ते नगर झिग्री। त्यसैले मैले भनेको मान छोरा, छोड्दे त्यो रक्षा बनाउनेलाई।
नमस्ते भिनाजु,
किन होला जिग्री?
मलाई चाहिँ तैँले एउटा सानो सहयोग गर्नुपर्ने अवस्था।
मैले सक्ने खालको रहेछ भने नाइ भन्छु होला त।
ऊ त्यो रक्षा छ नि, तैँले चाहिँ त्यहाँ गएर त्यसलाई हल्का हातपात गरे जस्तो गर्नु पर्यो के।
नाइ जिग्री, म त्यस्तो हातपात चाहिँ गर्न सक्दिनँ।
त्यसो नभन्न जयन्ते सोल्टी, हातपात गरे जस्तो त गर्ने हो नि। फेरि तैँले त्यसो गरिस् भने तँलाई म 50 रुपियाँ दिन्छु, that's it.
अब 50 रुपियाँ नै दिने भए त म गर्छु हातपात लु।
अनि सुन पाण्डु, तँ त्यहाँ गएर हातपात गर्न थालेपछि म आएर तँलाई कुटे जस्तो गर्छु, अनि तँ चाहिँ त्यहाँबाट टाप ठोक्ने, बुझिस्?
हुन्छ ल।
अब हल्का रक्षालाई बचाउनु पर्ने अवस्था।
के छ हो रक्षा, हामीलाई पनि मायाले हेर पार्वती।
रक्षा,
अब खुब गरेको नि हात भात।
नारीलाई कमजोर नसोच, नारीको सम्मान गर्न सिक। महिलाहरू पुरुषको खेलौना होइन, बुझिस्? बेलैमा सिकेको कराटे आज आएर काम लागेछ।
तेरो 50 रुपियाँ सुद्धा चाहिँदैन, खुरुक्क मेरो नाकको उपचार गर्दे।
नमस्ते भिनाजु। सकियो।
होइन सितेबा, त्यो रक्षा के भयो कि मध्यरातमा मलाई फोन गरेर घरमा बोलाउँदै थिए। संसारी माया विचित्र, मलाई त मन पो पराउँदो रहेछ त त्यसले।
ए हो, मध्यरातमा फोन गरेर मन पो पराइन रक्षाले। ठिकै छ नि त वरिष्ठजी, यो गाउँको अलि हुने खानी त म पो हुँ त। मलाई त रक्षाले फोन राति गरिन नि त, कि कसो?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। हुने खाने भएर मात्रै के गर्नु, म जतिको ह्यान्डसम पनि त हुनु पर्यो नि तपाईँ। तर हेर्नुहोस् सितेबा, यदि मैले रक्षालाई पाएँ भनेदेखि त्यो माकुरी भनाउँदै फ्यातुलीलाई डिभोर्स नै दिन्थेँ नि म। त्यस्तो हाँडी घोप्टोसित कसरी फसेँ फसेँ म।
के रे वरिष्ठ सरकार?
ए त्यो रक्षा भन्ने हाँडी घोप्टीले मलाई पो फसाउन लागिरहेको रहेछ भने है सितेबा।
अब के कसो कसले कसलाई फसाउँछ आज म तिमीलाई देखाउँछु।
ए हो, मलाई नै पो लडाएको, ठिकै छ नि त।
Raksha, I love you. अप्पै, आफ्नै गर्लफ्रेन्डलाई फुल दिने आँट नभएपछि त सकिगयो नि।
के? के किन?
सोल्टी, यो फुल लगेर ऊ त्यहाँ देऊ त।
मेरी आमै नि कुरो त्यस्तो पो। बुझेँ बुझेँ ल। रक्षा, के छ तिम्रो हल्ली चल्ली? लौ, I love you. रक्षा, वास्तवमा म तिमीलाई पहिलेदेखि नै मन पराउँथेँ नि। सधैँभरि कति उकुस मुकुस गरेर बस्नु भनेर आज चाहिँ रातो गुलाबको फुल दिएर व्यक्त गरेको नि, होइन त?
अनि पहिल्यै भन्नु पर्थ्यो नि त।
भन्नुपर्ने रहेछ।
तपाईँ मेरो बोयफ्रेन्ड बन्ने हो पाडु।
मेरी आमै नि, म बोयफ्रेन्ड।
पाडो कति हतार गरेको के हजुरले?
कतै बढी लै लै अलि आवेगमै आएछु के म डार्लिङ, होइन त?
होइन, के अचम्म हो यो, काकाले कहाँबाट पट्यायो रक्षालाई?
ए काका, के पारा हो तिम्रो यो? यहाँ म भोकले मर्न लागिसके, केही खुवाउनु पर्दैन?
के भनिस् रे डाम्ना, तेरो रासन पानी भरिदिने ठेकदार सम्झिस् कि के हो मलाई? काका काकीसँग बोल्ने तरिका यही हो तेरो? तँ यहाँ आइज, यहाँ आइज। लु यहाँ काकीलाई ढोक, काकीलाई ढोक यहाँ। ए डाम्ना, यहाँ ढोक काकीलाई। अनि डाम्ना, तेरो यो घिरौलो जत्रो नाक चाहिँ कसले भट्काइदियो?
बाटोमा हिँड्दै थिएँ लडेर है काकी। अनि काका कस्तो भोक लागिरहेको थियो।
जान त, अब खप्नै नसक्ने गरी भोक लागेको भएदेखि तल बोराको पसलमा गएर उधारो मागेर खा जा।
कहाँ हाम्रो छोरालाई उधारो खा भन्नुभएको? ल छोरा, यो लगेर टन्न खाजा खाएर आऊ है।
मेरी आमै नि डार्लिङ, डाम्नुलाई 500 नै पो दिएको। जैन्ते खर्च चाहिँ अलिक कन्ट्रोल गर है बाबु।
हुन्छ काका।
अनि सुन त, अबदेखि भोक लाग्यो भनेर मलाई पिर्ने होइन नि, काकीलाई भन्ने। काकी भन्या काकी नै हो, बुझिस्?
बुझे काका।
एक दिन होइन, दुई दिन होइन, सहनको पनि हद हुन्छ नि। यस्तासँग बसेर जिन्दगी बिताउनु भन्दा त बरु माइतै गएर बस्नु ठिक।
माकुरी, एकचोटिलाई गल्ती भयो, अबदेखि कहिले त्यस्तो हुँदैन। एकचोटिलाई माफ गरिदेऊ। सरी बाबा।
के का सरी? म चुप लाएर ज्यादती सहेर बस्ने नारी होइन।
हो त, अब आजकलका महिलासँग सकिँदैन। खानु न पिउनु पुरपुराचिनु भने यही हो। संसारी माया विचित्र।
वरिष्ठजी खुबै सिरियस पो हुनुहुन्छ त, के भयो? कुरो मिल्यो तपाईँको घरमा?
मिलेन सीतारामजी, मिलेन। झन् तिनलाई पहाड बनाएर माइत पो हिँडे, मैले मिलाउन सकिनँ।
मैले चाहिँ के गर्नु पर्यो सीतारामजी, भन्नुहोस्।
तपाईँ के पनि नगरी थपक्क चुप लाग्नुहोस्। भनेपछि श्रीमती माइत नै पो हिँडे, ठिकै छ नि त। हुन पनि तपाईँको बुढी त थर्ड क्लास नै थिइन्, उज्यालो अनुहार भनेको कहिल्यै देखिएन। सायद अब कुन चाहिँ ट्रक ड्राइभरसँग जान्छन् होला कि कसो?
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। मान्छेलाई यहाँ पीडा परिरहेको बेला झन् सान्त्वना देला भनेको त आगोमा घिउ थप्ने काम पो गर्छ। ए बाउन, मलाई के सहयोग गर्न सक्छस् त?
तपाईँको छोरो त्यो जिग्रीको अनुहार सम्झिँदा त के सहयोग गर्नु, तैपनि भन्नुहोस् के सहयोग गर्नु पर्यो मैले?
आइमे मान्छेको मन कमलो हुन्छ भन्छन्, झगडा गरेर हिँडेकी छे, कतै केही भइहाल्यो भने त बर्बाद हुन्छ। खोज्न जाउँ न।
हुन्छ जाउँ।
जाउँ।
ए हो, श्रीमती खोज्नै पो हिँडेको, ठिकै छ नि त। खोजेर भेट्ने खालकी श्रीमती भए पो खोज्नु कि कसो?
डार्लिङ, जुम्रा सुम्रा त परेको छैन नि?
हजुर, खै हेर्नु न त्यहाँ।
रक्षा, के पारा हो तिम्रो यस्तो सुड्डोसँग? तिम्रो बोयफ्रेन्ड म होइन?
हो, तिमी मेरो बोयफ्रेन्ड हो, तर एक्स।
भित्ती, तँ एक्स म वाइ होइन त?
अबदेखि मेरो बोयफ्रेन्ड सारा संसारै मेरो पाडु।
मेरी आमै नि भित्ती, कोठाले मागेपछि भन्छिस् नि त।
नमस्ते भिनाजु। बुढोलाई काल आए जस्तो छ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब